अहिले केही मन्त्रीहरूमा बौद्धिक दरिद्रता हामीले पाइराखेको छौँ। अहिले मेरो सुझाव ऊर्जा मन्त्रीज्यूलाई कि आफ्नो धरातल अलि वाइड बनाउनुहोस्, अलि फराकिलो बनाउनुहोस्। तपाईँ किन एकजना कर्मचारीको पछाडि लागेर आफ्नो कार्यकाल सघाउँदै हुनुहुन्छ? सत्ता पक्षलाई प्रतिपक्षको सबै धारणाहरू स्वाभाविक रूपमा पूर्वाग्रही लाग्छ। त्योभन्दा अगाडिको सरकारमा उहाँको पार्टी पनि थियो, त्योभन्दा अगाडिको सरकारमा अहिले नै रहेको नेपाली काङ्ग्रेस पनि थियो। भनेपछि गाली त हामीलाई गरे होइन नि, उहाँहरू एकअर्कालाई गरे हो। कर्मचारीहरू कसलाई कहाँ राख्ने, कसलाई सरुवा कहाँ गर्ने भन्ने कुरा अहिले पनि शक्ति केन्द्रहरू धाउने प्रचलन त छ नि। नत्र मान्छे मेरिटोक्रेसीमै सबै कुरा हुन्थ्यो भने त घरमा बसेर ऊ अध्ययन गरेर, पढेर, आफूलाई तालिम लिएर, अरू अध्ययन गरेर एक्सपोजर नयाँ आफ्नो क्षमता अभिवृद्धि गर्नतिर लाग्थ्यो नि। तर मान्छे क्षमता अभिवृद्धि भन्दा पनि घरमा बसेर पढ्ने, नयाँ तालिम लिने भन्दा पनि शक्ति केन्द्रहरू धाउने त अझै पनि छ नि, हामी देखिरहेछौँ। त्यो कुरा त हामीलाई थाहा नभएको होइन। त्यो किन छ भने त्यो my person in my place भन्ने छ, right person in right place भन्ने छैन। त्यसैले गर्दा हो। अब राजनीतिक रूपमा सत्ता पक्षलाई प्रतिपक्षको सबै धारणाहरू स्वाभाविक रूपमा पूर्वाग्रही लाग्छ, किनकि हामी तार्किक भइदिन्छौँ, हामी चाप्लुसी गर्दैनौँ। कार्यकर्ताले तपाईँ यस्तो गजबको मान्छे कसरी भइदिनु भयो, तपाईँ भगवान् जस्तो कसरी भइदिनु भयो भनेर हामी सोध्दैनौँ। हामी तपाईँको कमजोरी किन भयो होइन, तपाईँले 1.5 अर्ब दैनिक ऋण लिएर त्यो गेट र भ्यू टावर किन बनाउँदै हुनुहुन्छ भनेर सोधिदिन्छौँ। अब उहाँहरूले चाहिँ तपाईँ त भगवानै हो, यत्रो धेरै भ्यू टावर बनाइदिनु भयो भन्नुहुन्छ। त्यसैले गर्दा स्वाभाविक रूपमा हाम्रो तर्कहरू उहाँलाई पूर्वाग्रही लाग्छ। त्यो कुरा राजनीतिमा कुनै नयाँ होइन। त्यसमा पनि विशेष गरी वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको मुखारो बिन्दुबाट त्यस्तो तर्क नयाँ होइन, उहाँले पहिला पनि त्यस्तो बोलिरहनु भएको छ। त्यसैले हामीले आजको उहाँको अभिव्यक्ति, उहाँको जवाफ, उहाँको सबै कुराहरू आँकडाले देखाइरहेछ नि। जिडिपी कति ग्रोथ भइराखेको छ पहिलाभन्दा कति, र फेरि पहिलाको सरकार यस्तो थियो, मेरो सरकार चाहिँ यस्तो भनेर भन्नुहुन्छ भने योभन्दा अगाडिको सरकारमा उहाँको पार्टी पनि थियो, त्योभन्दा अगाडिको सरकारमा अहिले नै रहेको नेपाली काङ्ग्रेस पनि थियो। भनेपछि गाली त हामीलाई गरे होइन नि, उहाँहरू एकअर्कालाई गरे हो होइन। किनकि अहिलेसम्मको सबै सरकारमा त कि त इदर कङ्ग्रेस अर एमाले त छँदै थियो, त्यो बाहेक त कुनै सरकारै बनेको छैन। त्यसैले गर्दा माओवादी एक्लैले त बनाएको छैन नि रिसेन्टली होइन, त्यसमा कि त एमाले कि त कङ्ग्रेस छँदै थियो नि सधैँ। त्यसैले गर्दा यो अरू पार्टीहरूलाई, अहिले प्रतिपक्षमा रहेको पार्टीलाई त गाली गर्नु पाउनु नै हुन्न, किनकि विगत तपाईँले लगभग 3 दशककै नेपालको राजनीतिक अभ्यास हेर्नुभयो भने, इतिहास हेर्नुभयो भने एमाले र कङ्ग्रेस बिनाको सरकार त छँदै छैन नि। अनि विगतको सरकारसँग तुलना गर्नुहुन्छ भने हामीलाई नसुनाउनुहोस्, देउवालाई सुनाउनुहोस् होइन। त्यसैले गर्दा त्यो
मान्यज्यू, जसरी हिजो ऊर्जा मन्त्रीले चाहिँ यो लोड सेडिङ कुलमानले यसको श्रेय लिन पाउँदैनन्, भारत हो भनिरहँदाखेरि यो वाद विवादलाई कसरी हेरेको छ राजसपाले?
होइन। म दुईवटा कुरा हेर्छु, हेर्नुहोस्, make your horizon little bigger भन्छ कि होइन। तपाईँसँग सबै व्यक्तिसँग, तपाईँ हामी सबैजनासँग चाहिँ आफ्नो धरातल कति ठुलो बनाउने भन्ने अवसर हुन्छ। कतिजनाले के गर्छ भने आफ्नो धरातल सङ्कुचित बनाएर राख्छ होइन। कतिजना के गर्छ भने आफ्नो धरातल सके जति फराकिलो बनाउन खोज्छ, वाइडर गर्छ। अहिले मेरो सुझाव ऊर्जा मन्त्रीज्यूलाई कि आफ्नो धरातल अलि वाइड बनाउनुहोस्, अलि फराकिलो बनाउनुहोस्। तपाईँ किन एकजना कर्मचारीको पछाडि लागेर आफ्नो कार्यकाल सघाउँदै हुनुहुन्छ? जहिलेदेखि मन्त्री पदको शपथ लिनुभयो त्यो दिनदेखि हिजो साँझसम्म त्यही एकजना व्यक्तिको पछाडि छ। मानव ऊर्जा मन्त्रालय भनेको कुलमान घिसिङको म्यानेजमेन्ट टिम मात्र हो। होराइजन त धेरै ठुलो बनाउन सकिन्छ नि, यो एउटा कुरा। अर्को कुरा, तपाईँले आफ्नै टिमको एउटा की टिम मेम्बरलाई श्रेय र उहाँलाई प्रोत्साहित गर्नुको सट्टा तपाईँ छिमेकी राष्ट्रहरूको चाप्लुसी किन गरिरहनु भएको छ होइन? कि फल्ना देशले गर्दा भयो फल्ना, तपाईँ आफ्नो टिमलाई इन्करेज गर्नुहोस् न कि मेरो टिम मेम्बरले गर्दा यस्तो भयो, यो समस्या समाधान भयो र आज हामी लोड सेडिङमा छैनौँ र भविष्यमा पनि हुने छैनौँ भनेर एउटा ऊर्जा मन्त्रीले आएर राष्ट्रिय सभामा आएर चाहिँ होइन लोड सेडिङ हुनेवाला छ, मेरो एकजना टिम मेम्बरले गर्दा हुनेवाला छ होइन, त्यो त्यसरी त्यो बोल्नु भनेको एकदमै एक त चिकन हार्टेड भन्छ, सानो हृदय, अर्को तपाईँ यति होराइजन आफ्नो ठुलो बनाउन सक्नुहुन्छ तर तपाईँ एउटा व्यक्तिको पछाडि लागेर आफ्नो कार्यकाल बिगारिरहनु भएको छ। म चाहिँ त्यसरी लिन्छु। त्यसैले गर्दा यसमा अलि उदार हुन्छ नि, बौद्धिक उदारता।
बौद्धिक उदारताको खाँचो छ, तर अहिले केही मन्त्रीहरूमा बौद्धिक दरिद्रता हामीले पाइराखेको छौँ। त्यो एउटा अपर्च्युनिटी लस भन्छ, अवसरको तपाईँले गुमाइरहनु भएको छ अवसर, होइन, अवसर गुमाइरहनु भएको छ। त्यसैले गर्दा उहाँलाई म त्यही सुझाव दिन चाहन्छु कि आफ्नो कार्यकाललाई सफल बनाउनुहुन्छ भने छाती पनि ठुलो बनाउनुहोस्, आफ्नो होराइजन पनि ठुलो बनाउनुहोस्, एउटा व्यक्तिको पछाडि लाएर कार्यकाल तपाईँ नसिद्ध्याउनुहोस्। धन्यवाद।